मेरो श्रीमानको पनि यो पैसा राखेपछि उहाँको एकदम सक भएर डेथ पनि भयो।
ओहो।
त्यसपछि हामीलाई धेरै समस्याहरू पर्यो। अर्को कुरा, धेरै मान्छेहरू त्यहाँ त्यो पैसा उठाउन जाँदा त्यो पीडितले कति मान्छेहरू मरेको देखेँ, त्यो मलाई धेरै नराम्रो लाग्यो। मेरो श्रीमान त मैले उपचार गरेर अनेक गरेँ, तर मान्छे झुन्डेर मान्छे के अरे एकदम मानसिक भएर धेरै नै यो सहकारीले गर्दाखेरिमा धेरै मान्छेहरूको बिजोग देखेपछि कति वर्ष गएँ। त्यसपछि 4-5 वर्षपछि बाबु मैले छोडिदिएँ। अब धाएरै नसकिने, गरेरै नसकिने। त्यसकारण यो सरकारले एउटा जनताले राखेको धरोहर, उनीहरूको बाँस गाँस एउटा बाटामा बसेर राखेको पैसा हो, यो कसैको भ्रष्टाचार गरेर कमाएर ल्याएको पैसा होइन बाबु।
हो।
त्यही कारण सरकारले हामीले आश गर्दा गर्दा अब अहिले घन्टी सरकारले चाहिँ दिन्छ भनेर हामी धेरै आशा छौँ। अब रोगको कुरा गर्नुहुन्छ भने कति पीडित भएर औषधि उपचार गर्ने पैसा पनि उसरी छैन।
छैन।
घर व्यवहारमा पनि अलिकति त्यस्तै बनावट हुँदा गाह्रो भयो।
हो।
त्यस कारणले सरकारले यसले चाहिँ यो चाहिँ अहिले हामीलाई हेर्देखि धेरै राम्रो भयो।
यो त लुटिएको हो नि त, यो त लुटेको हो। लुटेको पैसा फिर्ता गराउनु छ, सजिलो विषय त होइन। तर हामी एकजुट भयौँ भने नै यो सम्भव छ। तर एकजुट भएनौँ भने यो सम्भव छैन। धेरै जसो वृद्ध हुनुहुन्छ, रोगले ग्रस्त हुनुहुन्छ, अब के गर्ने? अहिले काम नलागेर कहिले काम लाग्छ? हो कि होइन ल भन्नुहोस् त। तर अहिले चाहिएको हो पैसा, अहिले उपचार गर्नु छ, इमिडिएट तपाईँहरूलाई पैसाको आवश्यकता छ। अब यहाँ अधिकांश सबै बुझ्ने, विज्ञ र बुद्धिजीवी सर्कलबाट पनि हुनुहुन्छ। कतिपयले चाहिँ हिजो आफ्नो क्षेत्रमा आफ्नो भूमिका, हजुरहरूले चाहिँ आफ्नो क्षेत्रलाई चाहिँ योगदान दिँदै आउनु भए पनि होला, टोल होला, समाजका लागि होला, होइन? कतै कतै चाहिँ यो अभियन्ताबाट, अभियानबाट होला, आफूले सक्ने त्यस्तो भूमिकाबाट, राजनीति स्थानबाट पनि यहाँ चाहिँ यो दिदी होइन हिजो सबैले गरेर आउनु भएको छ। अब देशको जुन यो स्क्यामिङ छ, कोअपरेटिभ स्क्यामिङ, यो एकदमै ठुलो स्क्यामिङ हो र यसका विरुद्धमा 46 महिनादेखि यो महासङ्घ लाग्यो। अब जसले हेर्नु भएको छ उहाँहरूलाई त थाहा छ, तर जसले हेर्नु भएको छैन उहाँहरूलाई त थाहा छैन यो विषयमा, होइन? यहाँ कतिलाई त कहाँ आयो के हो भन्ने होला, होइन? यो त लुटिएको हो नि त, यो त लुटेको हो। लुटेको पैसा फिर्ता गराउनु छ, सजिलो विषय त होइन। तर हामी एकजुट भयौँ भने नै यो सम्भव छ। तर एकजुट भएनौँ भने यो सम्भव छैन। यो सहकारी गौरीबहादुर कार्कीको पालामा देखि नै जुन छानबिन आयोग बन्यो, छानबिन आयोगबाट नै प्रतिवेदन बुझाउँदाखेरिको सहकारी रहेछ भन्ने कुरा अस्ति नै भन्नुभयो। तर अहिलेसम्म किन फेरि यो ब्याक भयो त? यो त अहिलेसम्म त समस्या समाधान भइसक्नुपर्ने भने यसको कमजोरी कतै कतै हजुर पीडितहरूको पनि छ। अनि योभन्दा अगाडि कतिजना हुनुहुन्थ्यो, कति 2-3 करोड रुपियाँ कता कसको खातामा छ भन्ने कुरा पनि आयो। तर हजुरहरूलाई मैले योभन्दा अगाडिको समूहले त्यत्रो 3 करोड 4 करोड रुपियाँ राखेको थियो भने त्यो पैसा कहाँ छ खोज्नुपर्छ कि पर्दैन? हजुरहरूको कमजोरी हो कि? अब यता त एउटा पैसा त आएको छैन जुन जम्मा गरेको, त्यो 3-4 करोड रुपियाँ पनि तपाईँहरू आफैले बनाएको लिडरले राखेको ठाउँबाट त निकाल्न सक्नुहुन्न भने हजुरहरूले कसरी पैसा निकाल्न सक्नुहुन्छ? यो बिलिभ गर्ने कुरा होइन। यहाँनिर तपाईँहरूको कमजोरी छ। दुःख माने मान्नुहोस्, नमाने नमान्नु, म त क्लियर बोल्ने मान्छे। अब हजुरहरूले बनाएको लिडरले उठाएको पैसा पनि तपाईँहरूलाई ल्याएर पारदर्शिता गरेन भने फेरि अब पनि आज बन्ने समितिमा के हो भने लिडरले के के गर्दैछ त्यो पनि निगरानी गर्न सक्नुपर्छ। अनि उस जे भने पनि गलत गरिरहेछ भने अँ हो, अनि गलतै गरिरहेछ, तपाईँहरूलाई घुमाइरहेछ, हजुरहरूलाई सहयोग गरिरहेछ भने अँ हो भन्दै बस्नुभयो भने त अब धेरै जसो वृद्ध हुनुहुन्छ, रोगले ग्रस्त हुनुहुन्छ, अब के गर्ने? अहिले काम नलागेर कहिले काम लाग्छ? हो कि होइन ल भन्नुहोस् त। तर अहिले चाहिएको हो पैसा, अहिले उपचार गर्नु छ, इमिडिएट तपाईँहरूलाई पैसाको आवश्यकता छ। त्यो भएर मैले अस्ति पनि भने, अस्ति उठाएको पैसा यो समितिले तुरुन्तै इमिडिएट काम गर्नु पर्यो। गर्न आवश्यक पर्छ भने हाम्रो जरुरत पर्यो भने हामी उपस्थित हुन्छ, हामी उपस्थित हुन्छ। कहाँ पुग्नु पर्ने हो, कहाँ कहाँ राखेको छ, कुन निकायले के गराउनु पर्ने, त्यो तुरन्तै कि त सजिलै दिनु पर्यो, दिएन भने त्यो त सबैको पैसा हो नि त। हजुरहरू के हो भने भोलि मेरो काका पर्यो, त्यो मेरो दाइ पर्यो, यो हुँदैन।
त्यो भन्नु भएन कि
एउटा कुरा जीवनमा तपाईहरुले गलत गर्ने मान्छे काका होस् कि बाउ होस् कि छोरा होस् कि नलनाता होस् कि टोलको छिमेकी होस् कि वारीपारी होस्, त्यसलाई चाहिँ चिरिप्प समातिहाल्नुपर्छ।
लिडर त आउनुपर्छ यहाँ।
त्यो आँट गर्यो यो पीडित समूहले भने पैसा आउँछ, होइन नि मेरो काका हो राखेको रहेछ ठिकै छ भन्ने हो भने त छोडिदिनु पर्यो, के गर्ने? यहाँ सबैमा के हुनु पर्यो, सबैको पैसा निकाल्नुपर्छ भन्ने सोच बन्यो भने पैसा आयो। अब त्यही आधा पैसा चाहिँ के अरे म छोडिदिन्छु बरु मेरो चाहिँ जसरी भयो हुन्छ भन्ने हो भने हाम्रो ताकत पुग्दैन है। यो कुरामा हो भने र त्यस्तो लाग्छ भने तपाईहरुको सदस्यता चाहिँ फिर्ता गर्नुहोस्। अहिले क्लियर भने, किनभने जोडिनुभन्दा बरु तितो मिठो सुरुमै कुरा गर्ने हो होइन। र हजुरहरूलाई कुनैलाई डाउट लाग्छ, तपाईहरुलाई रसिद छ हातमा, तपाईहरुले सदस्यता लिएको 1 रुपियाँको पनि यहाँ हिसाब देखाउन सकेन भने इमिडिएट कारवाही भोग्न तयार छ। यो कुरा पनि तपाईहरुलाई मैले क्लियर गरेँ। यहाँबाट आएको पैसाले केहीमा खर्च हुँदैन। एउटा हुने ब्यानरमा हो, ब्यानर एउटा यही कार्ड बनाउन आवश्यक पर्ने इक्विपमेन्ट जे छ त्यो रसिद भयो, आइडी कार्ड भयो, नगद फारम के अरे नगद रसिद भयो, फारम भयो, सदस्यता फारम, पेन किन्नु पर्यो, रजिस्टर किन्नु पर्यो होइन, त्यति हो। त्यो बाहेकको यहाँ दिउँसो के हुन्छ, कालो चिया र ब्रेड, महिनामा एक दुई पटक होला अन्डा र ब्रेड खाएको, त्यो पैसाको बाट खाएको भए त्यो पनि सधैँ खाँदैनौँ, धेरै भोक लाग्यो भने खान्छौँ, नत्र भने अब सबै चाहिँ फ्रीमा काम गरिरहेछ। र 2 महिना जति भयो म चाहिँ 1 रुपियाँ लिँदैन, तर हाम्रा यी साथी जति खटिनु भएको छ लेख्ने, सदस्यता फारम भर्ने, उहाँहरूलाई चाहिँ हामीले 50 रुपियाँ दिने व्यवस्था गरेका छौँ। 50 जो जो लेखिरहेछ नि दिनभरि खटिन्छ, आउने जाने भाडा बाबत भनेर 50 रुपियाँ छुट्याइदिएछ। त्यति हो। यसरी काम गरेको छ महासङ्घले भने लिडरले पनि यो विशेष गरी लिडरका लागि जो अहिले अध्यक्ष बन्दै हुनुहुन्छ, संयोजक र उपसंयोजक, उसले पनि यही इमान्दारिताका साथ काम गरिदिनु पर्यो।
आमा नमस्कार।
नमस्कार,
हजुर, कुन सहकारीको हुनुहुन्छ आमा?
यो एकजिम कोमल सहकारी
ए, अनि हजुर यो सहकारीमा पीडित हुनुभएको कति वर्ष हुनुभयो?
भयो, 13 वर्ष भयो। यो पीडित भएर पनि यो पैसा राखेर मेरो श्रीमानको पनि यो पैसा राखेपछि उहाँको एकदम सक भएर डेथ पनि भयो।
13 वर्ष भइसक्यो। ओहो।
त्यसपछि हामीलाई धेरै समस्याहरू पर्यो। अर्को कुरा धेरै मान्छेहरू त्यहाँ त्यो पैसा उठाउन जाँदा त्यो पीडितले कति मान्छेहरू मरेको देखेँ, त्यो मलाई धेरै नराम्रो लाग्यो। मेरो श्रीमान त मैले उपचार गरेर अनेक गरेँ, तर मान्छे झुन्डिएर मान्छे के अरे एकदम मानसिक भएर धेरै नै यो सहकारीले गर्दाखेरिमा धेरै मान्छेहरूको बिजोग देखेपछि कति वर्ष गएँ। त्यसपछि 4-5 वर्षपछि बाबु मैले छोडिदिएँ। अब धाएरै नसकिने, गरेरै नसकिने। त्यसकारण यो सरकारले एउटा जनताले राखेको धरोहर, उनीहरूको बाँस गाँस एउटा बाटामा बसेर राखेको पैसा हो, यो कसैको भ्रष्टाचार गरेर कमाएर ल्याएको पैसा होइन बाबु।
हो हो।
त्यही कारण सरकारले हामीले आश गर्दा गर्दा अब अहिले घन्टी सरकारले चाहिँ दिन्छ भनेर हामी धेरै आशा छौँ। त्यसकारण यो सरकारले यो काम गर्नै पर्छ, नत्र भने पीडितमा पीडित भ्रष्टाचारी त धनी भएर बसिरहेछ, तर हामी त बर्बाद भएर बसेको छ। हाम्रो त्यस्तो पैसा होइन, हाम्रो जग्गा जमिन बेचेको पैसा होइन।
हो।
त्यसकारण यो सरकारले यो एउटा जनतालाई यो दिनु जस्तो महान धर्म केही पनि उपचार नपाएर कति पीर भएर बसिरहेछ, त्यो हेर्नै पर्छ भन्ने मलाई लाग्छ।
हो।
अब रोगको कुरा गर्नुहुन्छ भने कति पीडित भएर औषधि उपचार गर्ने पैसा पनि उसरी छैन।
छैन छैन।
घर व्यवहारमा पनि अलिकति त्यस्तै बनावट हुँदा गाह्रो भयो।
हो हो।
त्यस कारणले सरकारले यसले चाहिँ यो चाहिँ अहिले हामीलाई हेरिदिएदेखि धेरै राम्रो हुन्थ्यो भन्ने।
त्यही पैसाकै कारणले घरको अभिभावक पनि गुमाउनु भयो।
उहाँको डेटै भयो, यस्तो कि केही रोग नलागेको मान्छे, त्यसले म शुद्ध सख भएर म कति बिरामी भएँ।
हो।
अनि मैले त्यो पैसा उठाउन जाँदाखेरि यो सार्क पछाडि के अफिसमा जाँदा त्यो सबै कति मान्छेहरूको मानसिक रोगदेखि लिएर झुन्डेर एवं रीतले मान्छेहरू त्यो घर बेचेको त्यो देख्दाखेरि त म त आफै फ्लाइटमा ओहो देशमा यस्तो भइसकेको रहेछ यो सहकारीको पैसा लिएर सरकारले एउटा कमसेकम त्यो लिने मान्छेको जेठाहरू थियो होला। त्यसकारण यो सरकारले अवश्य यो गरिदिनै पर्छ। अहिले जनताले सबै आँखा चिम्लेर भोट हालिदिएछ होइन?
हो।
त्यस कारणले उहाँले यो काम गर्नु भने महान हुनुहुन्छ। म अहिलेको सरकारलाई, घन्टी सरकारलाई म यही सुझाव दिन्छु। नमस्कार।
हस्।